ठ्याक्कै फायर भयो, हामी चाहिँ अब केरा खान थाल्यौँ खुसीले।
ए खुसीले। हजुर
अनि भित्रको त्यो गेट चाहिँ पुरै कुहिएको थियो, त्यो चाहिँ हामी लडाइँ हुँदै थियो, हामी धकेलेर पहिले तोडिदियौँ।
हजुर। ए
तोडेर हामीले रक्तामै भएको थियो, म पनि निधारबाट लागेको थियो, पुरै खलखल्टी आयो पुरै। त्यसपछि बोकेर ऊ जिउँदै थियो, हातमै खाना लिएर पोलिथिनमा खाना लिएर दौड्दै त्यसपछि हामी तिन गिरेको भाग्न खोजेको थियो, त्यसको चाहिँ त्यो भयो, जिउँदै थियो।
हजुर, मृत्यु भयो। ए
त्यहाँबाट नहान नहान भन्दा भन्दै साथीहरूले यो राजनीति भनेको जनतालाई भर्याङ बनाएर माथि सत्तामा पुग्ने दाउ पेच हो जस्तो मात्रै लाग्छ मलाई।
हजुर।
ठुल्ठुला सपनाहरू बाँडेका थियौँ, ठुल्ठुला सपनाहरूलाई कार्यान्वयन गर्छौँ भन्ने त्यो भएको थियो, तर के भएन। तिम्रै निम्ति बरु योजन गए गई जाला, तिम्रो निम्ति बरु योजन गए गई जाला, तिमीसँग गहिरो माया बस्यो जलजला, तिमीसँग गहिरो माया बस्यो जलजला।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
दर्शक महानुभाव नमस्कार, म सुमन भण्डारी तपाईलाई स्वागत गर्न चाहन्छु सुनौलो टेलिभिजनमा। आज हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ प्रेमलाल चौधरी राइटर। उहाँलाई भूमिगत कालमा राइटर भनेर चिन्ने गरिन्थ्यो। उहाँ तत्कालीन जनमुक्ति सेना नेपालको प्लाटुन कमान्डर हुनुहुन्छ। उहाँसँग रहेर हामी कुराकानी गर्नेछौँ, उहाँका जीवनका भोगाइका विषयमा कुराकानी गर्नेछौँ। उहाँ जेल ब्रेकर, यो धनगढीको जेल ब्रेकरमा पनि उहाँ हुनुहुन्थ्यो। निकै लामो समयसम्म उहाँ जेल जीवन पनि बिताउनु भएको छ र उहाँका लडाइँका अन्य मोर्चाहरूको विषयमा पनि कुराकानी गर्नेछौँ। सर्वप्रथम आजका हाम्रा अतिथि प्रेमलाल चौधरी राइटर सरलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर, सन्चै आरामै हुनुहुन्छ?
हजुर धन्यवाद। हजुर आरामै छु।
के भनेर चिन्नुहुन्छ गाउँमा?
म राइटरबाट नै चिन्छु।
राइटरबाटै चिन्नुहुन्छ।
हजुर
नाम राइटर राख्नुभयो, साँच्चीकै लेखक हुनुहुन्छ कि हुनुहुन्न?
हजुर।
केही लेख्ने त्यस्तो?
त्यस्तो लेख्ने गरेको छैन, तर केही अरू चिज चाहिँ लेख्छु फेरि
ए साहित्य त्यस्तो लेख्ने चाहिँ छैन?
त्यस्तो साहित्यमा। हजुर
जनयुद्धकालमा त्यस्तो लेखक तपाईँले त्यस्तो लेख्नु, गीत सङ्गीत
लेखेको त्यो अब कागजै हरायो।
ए लेख्नु भएको थियो त्यो बेला त?
हजुर हजुर।
कसरी राख्नुभयो, कसले राखिदियो नाम चाहिँ राइटर?
अब यो आफैले चोइस गरेको हो।
ए आफैले।
हजुर।
ए कसरी यो नाम मन पर्यो तपाईँलाई राइटर?
म चाहिँ अलि बढी नै लेख्छु लेख्न त, अरू त्यस्तो मतलब चिज साहित्य लेखन नभए पनि अरू लेख्नु पर्दाखेरि चाहिँ लेख्छु।
ए साहित्य ए धेरै लेख्ने भएको हुनाले नै राइटर राख्नुभयो।
हजुर हजुर
ए एकदमै। तपाईँ चाहिँ तत्कालीन नेकपा माओवादीले सुरु गरेको जनयुद्धमा चाहिँ सहभागी हुनुभयो होइन?
हजुर।
कति सालमा भूमिगत हुनुभएको थियो?
म 2058 साल भदौ 1 गते।
भदौको 1 गते भूमिगत हुनुभयो।
हजुर।
के थियो त्यो समयमा भूमिगत हुनुपर्ने अवस्था कसरी आइपुग्यो?
खास गरिकन यो हाम्रो वर्ग विभेद समाजमा
हजुर
हाम्रो जुन एउटा गरिब जनताहरू एकदमै पिछडिएको थियौँ, यहाँको शोषक सामन्तहरूको निकै दबदबा थियो।
हजुर,
त्यस कारणबाट पनि हाम्रो यो अझै भन्नुपर्दा थारूहरू अझै दलदलमा फँसेका थिए सामन्तहरूको। त्योबाट मुक्त गर्नको लागि पनि हामीले चाहिँ जनयुद्धमा होमिनुपर्छ भन्ने एउटा सोच आयो, जोस पनि आयो, जाँगर पनि आयो।
यो होइन? हजुर, ओहो,
निकै नै यहाँको सामन्तहरूले त्यो गरेका थिए। मुक्तिको लागि समग्र जनताको लागि नै हुनुपर्छ भन्ने त्यो मानसिकताका साथ चाहिँ माओवादी भूमिगत भइयो।
भूमिगत हुनुभयो। के थियो त्यो बेला भूमिगत हुने बेला भन्दा अगाडि के गर्नुहुन्थ्यो? के थियो बाल्यकाल कसरी बिताउनु भयो?
बाल्यकाल त म पढाइ लेखाइमा नै बित्यो।
हजुर।
मेरो 57 सालमै पढाइ 8 क्लासबाट स्थगित भइहाल्यो।
ए किन स्थगित गर्नुभयो?
अब स्थगित हुनुको कारण चाहिँ अब घरको आर्थिक स्थिति नै हो, कमैया समाजमा यस्तै हो हाम्रो, अब पढाउन नसक्ने त्यो खालको समस्याले गर्दा चाहिँ 8 क्लासमा पढ्यो। पछि फेरि जनमुक्ति सेनामा चाहिँ त्यो हुनुपर्छ, एसएलसी पास कहीँ गर्नुपर्छ भनेर मैले बुटवलबाट फेरि त्यो पार्टीले त्यो गराएपछि।
ए एसएलसी पास पछि गर्नुभयो होइन?
हजुर सर।
ए बुटवलबाटै।
हजुर।
तपाईँ त्यसरी भूमिगत हुँदा बुवा आमा के भन्नुहुन्थ्यो घरमा? समाजले के भन्थ्यो तपाईँहरूलाई?
भूमिगत हुँदा राम्रै हुन्थ्यो कुराकानी।
हजुर,
जे होस् देश जनताको लागि चाहिँ हाम्रो गाउँबाट एक दुईवटा भए पनि निस्केका छन् केटाहरू, एउटा देशको लागि, एउटा आफ्नो वर्गको लागि पनि केही गर्नुपर्छ भनेर उठेका छन्। राम्रो छ, हामी छौँ, सपोर्ट राम्रै थियो। बाबाआमाको पनि अब त्यस्तो अनपढ थिए के अरे, अब त्यस्तो ठिकै केही गाली पनि गरिहुनुहुन्थ्यो, नजा पनि भन्नुहुन्थेन, जा पनि भन्नुहुन्थेन, ठिकै थियो।
जे गर्छस् आफ्नै मर्जीले गर भन्ने खालको होइन?
हजुर हजुर हजुर
भूमिगत हुनुभयो अनि त्यसपछि तपाईँ चाहिँ फेरि लगत्तै जेल जीवन गिरफ्तार हुनुभयो होइन?
हजुर हजुर हजुर।
के गर्दाखेरि कसरी गिरफ्तार हुनुभयो?
गिरफ्तारमा यो पार्टीकै त्यो काममा, साङ्गठनिक काममा हुँदाखेरि नै त्यो भयो।
हजुर, कहाँबाट,
यही जानकी गाउँपालिकाको धर्मपुर भन्ने गाउँबाट नै मलाई दिनमा सेल्टर रहेको अवस्थामा चाहिँ समातियो,
कति बेला दिउँसोमा?
दिउँसैमै समातियो।
ए, के गर्दै हुनुहुन्थ्यो त्यो समयमा तपाईँ चाहिँ?
त्यो बेला म चाहिँ लेखनकै काम गरिरहेको थिएँ।
ए, के लेख्दै हुनुहुन्थ्यो त्यो समय?
एका त्यो पम्पलेटहरू थियो, लेखेर टाँस्नुपर्ने, त्यही बिजी थिएँ।
ए,
ठ्याक्कै सादा हजुर हजुर सादा पोसाकमा आएका सशस्त्र प्रहरीले गिरफ्तार गर्यो।
भित्ताहरूमा लेख्ने, वाल पेन्टिङ गर्ने। हजुर,
त्यो भयो।
त्यही वाल पेन्टिङ त्यस्तै राइट लेख्ने भएको हुनाले राइटर राख्नुभयो।
वाल पेन्टिङ पनि अनि त्यही पम्पलेटहरू यताउति लेख्नु परेमा राम्रो अच्छा छ।
ए, अक्षर राम्रो थियो होइन?
हजुर हजुर
ए, त्यो कारणले तपाईँको चाहिँ नाम राइटर रह्यो एकदमै।
हजुर।
अनि तपाईँलाई समातिसकेपछि कहाँ लगे?
मलाई यहीँ टिकैपुर लगे।
टिकापुर।
हजुर।
कस्तो थियो जेल जीवन, कसरी सम्झिनुहुन्छ जेल जीवनलाई स्मरण गर्दा आज?
साह्रै नै कठोर थियो, बाँचिन्छ भनेर त्यो आश थिएन।
हजुर
यहाँबाट सिधै त्यो गर्यो, केरकार गर्यो।
हजुर
केरकार गरिसकेपछि त्यसपछि मलाई त्यहाँ के अरे यो छ नि सशस्त्रको
हजुर
चौमाला त्यहाँ लग्यो मलाई बनभेडामा।
हजुर हजुर।
निकै त्यहाँ यातना दियो मलाई, पट्टी बाँधेर पुरा चाहिँ खुट्टा र त्यसमा दुवै हातकडी लगाएर चाहिँ एकदमै नराम्रोसँग चाहिँ यातना दियो।
ए, कुट्ने पिट्ने सबै गरे होइन?
हजुर। मारिदिन्छु, यस्तो गर्ने यस्तो गर्ने भन्थे, तेरो साथीहरू कहाँ छन्, यस्ता यस्ता किसिमका त्यो गर्थे। धेरै साथीहरूलाई ल्याउँथ्यो, चिनाउँथ्यो त्यस्तो।
के भन्नुहुन्थ्यो त्यो बेला?
त्यो बेला मैले केही पनि भनेन।
ए,
हजुर। अब नभनेपछि ल खा त त्यहीँ खा भन्ने अनि कुट्ने भन्ने गर्थे।
कति?
गाउँका जनताहरूलाई समातेर ल्याउने त्यो कार्यहरू गर्थ्यो।
हजुर, यो माओवादी हो कि नै भनेर भन्ने।
हो कि होइन भन्, होइन भन्दाखेरि ल तै खा भन्ने, त्यसपछि दनादन दिने, फेरि लगेर कोल्टो पारेर राखिदिने।
ए
हात खुट्टा त दुवै बाँधेको छ तपाईँको।
ए,
निकै सुत्न पनि अप्ठ्यारो, हुन पनि अप्ठ्यारो, खाना जाँदाखेरि पनि कुट्ने, दिशा गर्न जाँदाखेरि पनि कुट्ने, त्यस्तो खालको थियो।
एकदमै यातना होइन, पर्सर एउटा चाहिँ यातना दिए।
हजुर।
तपाईँ एक्लै समातिनु भयो कि अरू साथीहरू पनि हुन्?
हामी तिनजना थियौँ, एकजना बहिनी थिए, एकजना चाहिँ कोठारपुरको हाम्रो प्रेम लाल नै हुनुहुन्थ्यो उहाँ पनि।
ए हजुर,
उहाँ चाहिँ पार्टीकै त्यो कामको लागि त्यो सम्पर्कमा आउनु भएको थियो।
तपाईँहरू तिनजना समातिनु भएको थियो होइन?
हजुर। उहाँ चाहिँ म समातिसकेपछि साँझतिर आउनु भएको रहेछ।
ए
आइसकेपछि उहाँ चाहिँ टोइलेटमा नुक्नु भएको रहेछ। टोइलेटमा नुकिसकेपछि अब ठ्याक्कै त्यहाँको वातावरण थाहा भएन, हामीलाई त समातेर ल्याइसकेको थियो।
ए
टोइलेटमा चाहिँ हानिदियो भन्ने कुरा मैले सुने, तेरो हान त्यो किसिमको त्यो भयो।
ए, उहाँलाई टोइलेटमा?
बहिनी चाहिँ खोलामा नुहाउन गएको थिएँ, उसलाई पनि समातिहाल्यो।
हजुर।
म चाहिँ कोठामा थिएँ, बहिनीले कोठा समातेर ल्याइसकेको रहेछ।
ए, अनि टोइलेटमा जो साथी नाम के भन्नुभयो अरे?
त्यसै प्रेमलाल।
प्रेमलाल, उहाँको चाहिँ मृत्यु भयो।
हजुर
ए, टोइलेटमै लुकेको अवस्थामा उनीहरूले फायर गरेर उहाँको त्यहाँ चाहिँ मृत्यु भयो होइन?
हजुर हजुर हजुर।
दुईजनालाई लग्यो। उहाँलाई पनि त्यस्तै यातना दिन्थे होला, तर तपाईँहरूलाई सँगै त राखेनन्।
सँगै राखेन, अलग अलग कोठामा राख्थ्यो। त्यसलाई एसपी डिएसपीहरू थिए, तिनीहरूले त्यो गराउँथे।
यातना दिने?
हजुर।
ए, उहाँ पनि पछि छोड्नुभयो कि के भयो उहाँ?
उहाँलाई त छोडिदिए, बहिनीलाई
ए, कति समयपछि?
ठ्याक्कै थाहा भएन, तर पछि छोडिदिए भन्ने कुराहरू आए।
ए, पछि भेट भयो कि भएन उहाँसँग?
भएन,
ए, अनि के भनेर छोड्दै रहेछ के थाहा पाउनुभयो पछि?
त्यस्तो थाहा भएन सर।
ए, त्यहाँ चौमाला कति बस्नुभयो तपाईँ?
त्यहाँ राखेन, धेरै दिन राखेन, 1-2 महिना राख्यो।
ए, एक दुई महिना।
हजुर।
एक दुई महिना जति बस्नुभयो त्यति नै यातना।
त्यहाँबाट आर्मी ब्यारकमा लग्ने,
हजुर।
अनि हात खुट्टा पट्टी बाँधेर कोठामा चाहिँ पुरै टारले हान्ने त्यस्तो हुन्थ्यो।
खाना पाउनुहुन्थ्यो?
खाना त दिन त दिन्थे।
दिन त दिन्थ्यो होइन?
हजुर।
बिहान साँझै
बिहान साँझै दिन्थे।
नास्ता त्यस्तो दिने चलन थियो कि?
छैन।
ए, बिहान साँझ खाना चाहिँ दिने चलन थियो।
हजुर हजुर।
तपाईँहरूलाई कति समयपछि धनगढी पुर्याइयो?
4 महिनापछि।
धनगढीमा पनि त्यस्तै यातना भयो कि?
धनगढीमा त मानसिक यातना
ए
4 महिना त्यसैमा मात्रै राखिदियो,
ए
कालो कोठरीमा त्यसमा मात्रै राखिदियो पुरै।
ए, केही देख्ने केही थाहा हुन्थेन।
हजुर हजुर।
को को हुनुहुन्थ्यो त्यहाँ धनगढीमा?
धनगढीमा त थुप्रै साथीहरू थिए त्यो घरबाट समातिएकाहरू। मलाई चाहिँ बढी टार्गेट गरेको थियो,
ए, तपाईँलाई एक्लै राख्यो कि अन्य साथीहरूसँग?
अरूसँगै राखेको थियो राख्न त मलाई पनि,
हजुर
तर मलाई चाहिँ बाहिर ल्याउँदाखेरि पनि कुट्ने, भित्र ल्याउँदाखेरि पनि कुट्ने, त्यस्तो खालको थियो। एकदमै नराम्रोसँग यो चाहिँ हतियारसहित समातिएको हो भन्ने खालको त्यो गर्ने, आतङ्ककारी एकदम आफ्नै किसिमको तिनीहरूको जुन गाली छ त्यो गाली गर्ने।
हजुर हजुर। तपाईँ हतियारसहित समातिनु भएको थियो?
हजुर।
ए, कुन हतियार थियो तपाईँ?
त्यो हामीसँग पहिला त अब सङ्गठनमा भरै थियो क्या र।
ए, भरुवा बन्दुकसहित समातेको थियो।
हजुर हजुर
तपाईँलाई जेलमा धनगढी लगिसकेपछि पनि यातना शारीरिक मानसिक दिने नै गरी अरू के कस्ता कुराहरू भन्थे सेनाहरूले अथवा ब्यारेकमा बस्दा अरू साथीहरूलाई कस्तो यातना तपाईँलाई मात्रै दिए कि अरू साथीलाई पनि दिन्थे?
हजुर हजुर। अरू साथीहरूलाई त मैले देखेन दिएको, त्यही गाउँबाट सर्वसाधारणलाई ल्याउँथ्यो अनि पिट्ने काम गर्थ्यो। अनि बनभेरामा चाहिँ 3-4 जना त्यो पहिले समातेका थिए। हाम्रो चित्र सर लगायत हाम्रो सरहरू हुनुहुन्थ्यो, पत्रकार सम थापा हुनुहुन्थ्यो।
हजुर।
उहाँलाई चाहिँ मलाई पिटेको देखेर पिटेको हेर्थ्यो उहाँले, कोठाबाट देख्थे।
ए, उहाँहरूलाई त्यस्तो पिट्ने गर्ने थिएन,
पिट्न त उहाँ पनि धेरै पिटाइ खाएका हुन्, तर उनीहरूलाई त्यति गरेका थिएन, राम्रो।
अलग अलग राखेका थिए तपाईँहरूलाई र उहाँलाई होइन?
हजुर हजुर।
उहाँहरूलाई चाहिँ उहाँहरूलाई आँखा खुल्ला
मेरो किताबहरू, मेरो त्यो लेखक त्यो लेखेका थिए, ती सबै गीतहरू सबै सुनाउन लगाउँथ्यो, मैले पनि गाइदिन्थेँ।
ए ए गाइदिनुहुन्थ्यो होइन?
हजुर।
त्यो पीडामा त्यो यातना त्यो चोटका शरीरको दुखाइ हुँदा पनि कसरी गाइदिनुहुन्थ्यो? कति
अब के गर्ने, नगायो भने कुदिने।
ए धन कुट्ने।
हजुर।
ए,
त्यही भएर ठिकै छ, अब पार्टीकै गाना गाने हो भने के फरक पर्छ र भने गाइदिन्थेँ।
गाइदिएपछि के भन्थे उनीहरूले?
एकदमै राम्रो छ भन्थे। हजुर हजुर हजुर।
राम्रो छ पनि भन्थे होइन, गाउन लाएर होइन? गीत पनि गाउनुहुन्थ्यो तपाईँ?
अलिअलि।
ए, हामी पछि अन्तिममा तपाईँ गीत पनि सुनौला। त्यहाँ जेल ब्रेक गर्नुभयो होइन? कति साथीहरू हुनुहुन्थ्यो त्यहाँ चाहिँ धनगढीमा?
जेल ब्रेक भन्दा पनि त्यही हाम्रो जनमुक्ति सेनाले आक्रमण भयो नि सर, त्यही बेला हो।
ए, त्यहाँ त्यही बेला भाग्नुभयो।
हजुर।
कति साथीहरू हुनुहुन्थ्यो तपाईँहरू?
त्यहाँ त हामी सर्वसाधारण लगायत ठ्याक्कै यकिन भएन, उतापट्टि त लगभग 6-7 जना थियो होला।
हजुर
अर्को कोठामा, हाम्रो कोठामा चाहिँ अलि बढी त्यस समाटेको मै मात्र थिएँ, अरू सबै घरबाट समाटेका थिए।
हजुर।
लगभग धेरै थियो हाम्रो,
ए, त्यहाँ सेनाले तपाईँहरूको जनमुक्ति सेनाले आक्रमण गर्दैछ भन्ने कुरा केही थाहा पाउनु भएको थियो? जानकारी केही हुन्थ्यो कि हुन्थेन तपाईँहरू जेलभित्र हुँदा?
अलिअलि सुइको चाहिँ पाइन्थ्यो।
कसरी पाउनुहुन्थ्यो?
त्यहाँका स्थानीयहरूले गेटमा सब्जी बेच्न आउँदाखेरि यसो भन्थे, हामी पनि सोध्थ्यौँ के छ हाम्रो बाहिर हालखबर, यस्तो यस्तो चाहिँ छ, ठिकै छ भन्ने कुराहरू पुलिस नभएको बेलामा गेटमा भन्ने गर्थे।
ए ए, त्यहाँ स्थानीय भन्दा पनि तपाईँहरूकै साथीहरूले त्यो तरकारी बेच्न आएर तपाईँहरूलाई जानकारी गराउने त्यस्तो हुन्थ्यो होला होइन?
नै गाउँ अब ठ्याक्कै थियो थाहा भएन, गाउँलेहरू नै त्यही टोकरीमा लिएर आउँथ्यो क्या, त्यही हिसाबबाट।
ए, अब ठ्याक्कै को स्थानीय हो या त तपाईँहरूको साथी हो भने त्यो ठ्याक्कै त्यो चाहिँ थाहा भएन।
हजुर हजुर।
तपाईँहरू त्यो दिन चाहिँ जुन सेनाले आक्रमण गर्दै थियो त्यो दिन चाहिँ के गर्दै हुनुहुन्थ्यो त्यति बेला चाहिँ?
हामी चाहिँ पछि थाहा यति आक्रमण हुँदैछ भन्ने कुरा अलि नेतृत्व साथीहरूबाट थाहा पायौँ, तर कति गते हुन्छ त्यो थाहा थिएन।
हजुर।
त्यसबाट अब 81 फायर भयो, कति गते हो, 27 गते, फागुन 27 गते त भएको हो।
कति सालको
कति हो ठ्याक्कै अब आजकल त दिमागमा पनि राखिन्न।
बिर्सिनुभयो? हजुर। कति वर्ष बस्नुहुन्थ्यो जेल?
म कति बसेँ, 3 वर्ष।
58मा जेल पर्नुभयो होइन? 58, 59, 60, 61तिरकै होला। 61 फागुन भन्नुभयो कि फागुन 27 गते,
हजुर, फागुन 27 गते भएको हो।
फागुन 27 गते ठ्याक्कै वर्ष कुन साल भन्ने थाहा भएन, तर फागुन 27 गते थियो होइन?
हजुर हजुर।
के गर्दै हुनुहुन्थ्यो त्यो बेला चाहिँ?
बसेका थियौँ, पत्र पत्रिकाहरू टेलिभिजनहरू हेर्थ्यौँ।
हजुर।
साथीहरू अब साथीहरूले भन् आउँथे, अब अरूभन्दा पनि मै थिएँ क्या रे त्यहाँ।
अलि टाठो बाटो।
हजुर। अनि हामी चाहिँ कहिले छुट्ने हो, के गर्ने हो भन्ने कुरा गर्थ्यौँ, मैले सम्झाउँथ्यौँ हामी अवश्य पनि सोध्छौँ, हामी देश जनताको लागि नै एउटा ट्रेन्चमा आएका छौँ, युद्धको ट्रेन्च हो यो पनि, आत्तिनु हुँदैन।
हजुर।
हामी पक्कै पनि यहाँबाट चाहिँ हामी एक दिन न एक दिन त छुट्छौँ, तर यसले गर्दा कतिपय समस्याहरू आउलान्, त्यो आफ्नो ठाउँमा छ, तर हामी चाहिँ आत्तिनु हुँदैन। एक न एक दिन हामी चाहिँ पक्कै यहाँबाट मुक्त हुन्छौँ भन्ने कुराहरू गरेर सम्झाउने।
साथीहरूलाई आश्वस्त बनाउनुहुन्थ्यो।
हजुर हजुर
अब त्यो लडाइँको दिनलाई सम्झिँदा कसरी सम्झिनुहुन्थ्यो? तपाईँहरू बस्नुभएको थियो, पत्रिका पढ्दै हुनुहुन्थ्यो, जब फायर खुल्यो त्यसपछि मनमा के कुराहरू खेले अथवा खुसी, पक्कै पनि खुसी हुनुभयो होला होइन?
हजुर। खुसी भयो, मनमा खुसी भयो।
हजुर।
अनि हामी चाहिँ अब फलफुल सलफुल लगाएका थियौँ, केरा सेरा यताउति, ठ्याक्कै अब अन्डा सन्डा उमाले खाने, ठ्याक्कै फायर भयो।
हजुर।
हामी चाहिँ अब केरा खान थाल्यौँ खुसीले।
ए खुसीले। हजुर।
अनि भित्रको त्यो गेट चाहिँ पुरै कुहिएको थियो, त्यो चाहिँ हामी लडाइँ हुँदै थियो, हामी ढकेलेर पहिले तोडिदियौँ।
हजुर। ए
टोलेर हामीले त्यहाँ निस्केपछि त्यहाँका साथीहरू जे होस् आक्रमण सफल भयो।
हजुर।
गेटमा आइसकेपछि हामी उताबाट ताला तोडिदिनु भयो। त्यसपछि हामीहरू निस्क्यौँ, कहाँबाट निस्क्यौँ पुरै त्यो तार लागेर पुरै पाइन्ट च्याटेर हेर्नु, जुत्तै टेरेको हेर्नुहोस्, अनि पुरै खुट्टा राप्ट्याममै त्यो तारले चेरेर तारभित्रै पसिहाल्यो म त।
हजुर। ए कतिखेर निस्क्यौँ भन्ने भएको थियो होला होइन?
हजुर। अब कहाँ के छ केही थाहा भएन, त्यहाँको एरियाको बारेमा पनि थाहा भएन। त्यो भएर पुरै पाइन्ट चाहिँ च्यातिएर खतम भएको थियो, खुट्टा चाहिँ राख्टमै भएको थियो पुरै तारले च्यातेर।
हजुर। ए
अहिले चाहिँ सन्चो भयो भनौँ, त्यो पुरै
तपाईँहरू त्यो गेट तोड्दाखेरि त्यहाँका सुरक्षाकर्मीहरू अरू कोही हुनुहुन्थेन कि भित्र हुनुहुन्थेन?
भित्र थिएन,
उनीहरू पनि लडाइँतिरै केन्द्रित भयो होइन?
उतैतिर केन्द्रित भए।
हजुर।
एकैछिन लगभग लगभग 10-15 मिनटमै कब्जा भयो
ए त्यो प्रहरी चौकी थियो जेल चाहिँ, त्यो प्रहरीहरू के कति सङ्ख्यामा थिए त?
त्यो जेल। हजुर। थिएन, 10-12 जना थियो होला।
ए 10-12 जना।
हजुर
त्यहाँ पूर्ण रूपमै कब्जा भयो, हात हतियारहरू पनि कब्जा गर्नुभयो।
हजुर, कब्जा भयो।
मानवीय क्षति भयो कि भएन त्यहाँ?
मानवीय क्षति भित्र भएन, पुलिसहरूलाई भयो।
हजुर।
हाम्रो साथीहरू पनि 2-3 जना कति ढले, प्रहरीहरू पनि ढले,
ए कतिजना ट्याक्कै?
कति प्रहरीहरू पनि त्यो पोस्टमा भएकाहरू ढले। असै चाहिँ गेटमै ढालिदिए।
हजुर।
त्यो लगभग पुलिस पनि मरे 2-3।
ए दुईतिरै त्यहाँ चाहिँ मृत्यु भयो होइन?
हजुर हजुर, कब्जा भयो।
हात हतियारहरू पनि कब्जा गर्नुभयो। तपाईँहरू त्यहाँबाट निस्किसकेपछि कता लाग्नुभयो?
आफूलाई त थाहै नै कता जाँदैछु, अँध्यारोमा कहाँ लगिरहेछ साथीहरू।
हजुर, थाहै भएन।
पछि एकैचोटि अन्डैया भन्ने ठाउँमा आइयो, मसुरियाको।
हजुर।
बिहान
कतिजना हुनुहुँदो रहेछ तपाईँहरू त्यहाँ चाहिँ पार्टीका मान्छे मात्रै?
लगभग लगभग हामी 20-25 जना थियौँ होला।
ए 20-25 जना।
हजुर
त्यहाँबाट निस्केपछि त खुसीले आउनुभयो होइन?
हजुर हजुर।
त्यो 3 वर्ष जेलमा बस्दाखेरि चाहिँ तपाईँलाई कस्ता खालको यातना अथवा कहीँ लाने, यस्तो प्रश्न सोध्ने, यो भन् यो हो भने छोडिदिन्छौँ भन्ने त्यस्ता खालको के कुरा हुन्थ्यो कि हुँदैन थियो?
त्यहाँ जेलमा लगेपछि त गरेनन्, पुलिस स्टेसनमा पनि गरेनन्।
हजुर।
त्यहाँ बढी ब्यारेकमा, आर्मी ब्यारेकमा र सशस्त्र ब्यारकमा मलाई यातना दियो।
हजुर। आर्मीको ब्यारेक त्यो अत्तरियाको?
अटरियाको, हजुर, अटरिया।
ए
अनि त्यो बोडा डाँडी
हजुर।
त्यहाँमा लग्ने,
के के भन्थे अथवा यस्तो भनिस् भने तँलाई छोडिदिन्छौँ भन्ने खालका कुराहरू?
छोडिदिन्छु भन्ने कुरा त नगर्ने,
हजुर
कहाँ कहाँ छ हतियारहरू, कहाँ राखेका छौ, यस्तो तेरा साथीहरू कहाँ कहाँ छन् भन्ने खालको सवालहरू सोच्थे। नराम्रो त्यो गरेर चुट्थे, बिचमा पार्थे, चारैतिर गोलभेड गरेर एसपी डेसपीहरू बसेका हुन्थे ठुल्ठुलाहरूले।
हजुर हजुर।
अनि बिचमा चाहिँ उता लाट्याने भने उता जाने, उता लाट्याने भने उता जाने, आँखामा पट्टी बाँधेको।
आँखामा पट्टी बाँधेका हुन्थे,
त्यसपछि बोराडारीमा त ल्याएर एकदमै त्यो साउन भदौको घाममा ल्याएर राखिदिए पुरै, नै पुरै घाममा सुताइदिए पुरा।
बोरामा राखेर। ए आँखा पट्टी बाँधेर ए घाममा।
हजुर, हात खुट्टा बाँधेर पुरै। हजुर,
जाडोमा चाहिँ कस्तो हुन्थ्यो?
जाडोमा त म हिरासतमै थिएँ।
ए जाडोमा चाहिँ पर्नु भएन होइन?
हजुर,
ए अनि उनीहरूले चाहिँ तपाईँलाई अथवा आज भोलि मार्छौँ अथवा साँझ तँलाई मार्छौँ त्यस्तो केही कुरा हुन्थ्यो कि गर्थे कि नै?
त्यो बनभेडामा एसपीले भनेको थियो,
ए के भन्थे?
आज तेरो अन्तिम दिन हो,
हजुर।
के के भन्नु छ भनिहाल भन्ने कुराहरू गरेको थियो। अनि मैले त्यहाँ भएका हाम्रो साथीहरूलाई भने मलाई चाहिँ आज मार्ने भन्ने कुरो भइरहेछ के अरे, ठिकै छ भन्ने कुरा गरेँ मैले। त्यसपछि रातभरि सुतेन मैले भने, त्यस्तै बसिराखेँ।
ए केही पनि त्यो राति लिन चाहिँ आएनन्।
हजुर
त्यो समयमा गण्डक अभियानमा
हजुर
तिर लाग्नुभयो होइन, पाल्पाको वरिपरि बस्नुभयो त्यो समयमा चाहिँ।
हजुर हजुर। केही समय यता बसियो के अरे, यो हाम्रो जिल्लाको हेडक्वार्टरमा बस्यो, यताउति काम गरियो।
हजुर हजुर हजुर
पछि फेरि सेनामा जानुपर्छ, गण्डक अभियान चाहिँ चालु भइराखेछ, त्यहाँ जानुपर्छ भन्ने कुराहरू भयो।
हजुर
अनि हामी अब मलाई त भित्रबाट पनि अझै त्यो लाग्ने दुश्मनप्रति यातना पाएको कारणले गर्दा म चाहिँ दुश्मनको अखाडामा गएरै लड्छु भन्ने किसिमको त्यो भयो हुनाले म चाहिँ सेनामै जान्छु, त्यो भएर म त्यसमै पनि गएँ।
हजुर। त्यो यातना सम्झेर ए त्यो गण्डक अभियानमा जानुभयो होइन?
हजुर,
कति जानुभएको थियो यताबाट?
यताबाट त हाम्रो कति थियो कम्पनी, पहिला त धेरै थिएनन्, कम्पनी जति थियो क्या।
ए त्यो तपाईँ तिनगिरे, धरमपानी, तानसेन होइन, यी तिनवटा लडाइँहरूमा चाहिँ सहभागी हुनुभयो।
हजुर हजुर,
अन्य लडाइँहरूमा पनि अलि टाढाबाट।
अलि टाढाबाट सपोर्टिङमा थियो, फिल्ड एकदमै नजिकमै नलरे पनि सपोर्टिङमै थियौँ भनौँ।
हजुर हजुर।
बनबिहार यो के अरे हाम्रो रम्भापुरमा चाहिँ फर्स्टैचोटिमा परियो, अनुभव पनि थिएन।
ए पहिलो लडाइँ थियो होइन? ए रम्भापुरको विषयबाट कुराकानी गरौँ होइन, तपाईँलाई अलि अविस्मरणीय पनि लाग्छ होला पहिलो लडाइँ भएको हुनाले।
हजुर हजुर।
कस्तो थियो पहिलो लडाइँ, मनमा के कुरा खेलेका थिए, कसरी जानुभयो त्यो लडाइँमा चाहिँ?
अब हामी चाहिँ नयाँ नयाँ हुनाको कारणले हतियार चाहिँ त्यति दिएनन् क्या अरे, अझ अन्य हतियारहरू पड्काउने त्यस्तो हतियार मात्रै त्यो उपलब्ध भयो।
हजुर
हामी चाहिँ प्रायः जसो आर्क बनाउने त्यसमा थियौँ क्या अरे, सपोर्ट माटो भर्ने, माटो पुर्याउने त्यस्तो सपोर्टमा गर्दा गर्दै हाम्रो एकजना कम्पनी कमान्डर पनि सुरुमै ढल्नु हो।
हजुर। सपोर्ट माटो भर्ने। हजुर। ए तपाईँकै अगाडि?
उहाँ थोरै अगाडि हुनुहुन्छ, मतलब टारतिर जानुभएको थियो। हामी चाहिँ माटो भरिरहेको अवस्थामा माटोको त्यो बोरा चाहिँ घुटेर्दै अगाडि लैजाउने कार्यहरू गर्थ्यो।
हजुर।
त्यो क्रममा चाहिँ उहाँ ढल्नु हो।
कसरी लाग्यो उहाँलाई चाहिँ त्यो माटो लाने क्रममै होइन?
नै उहाँ चाहिँ अब कम्पनी कमान्डर भएको नाताले चाहिँ जे होस् अगाडि नै हुनुहुन्थ्यो के अरे, यस हालतमै हुनुहुन्थ्यो।
एसल्टमै, लडाइँमै हुनुहुन्थ्यो।
हजुर, त्यो भयो हुँदाखेरि चाहिँ अब उहाँलाई तार काट्नै जाँदाखेरि उहाँलाई गोली लाग्न पुग्यो।
त्यो पहिलो लडाइँमा जाँदा कस्तो थियो, मनमा डर लाग्ने अथवा?
मनमा त अब कहिले लडेको छैन, कस्तो हुन्छ भन्ने कुरा हुन्थ्यो।
हजुर, डर चाहिँ लाग्थ्यो होइन, अलिअलि के हुने होला, कसो हुने, मरिन्छ कि बाँचिन्छ कि।
हजुर हजुर, मरिन्छ कि बाँचिन्छ भन्ने खालको थियो, त्यो त भइ नै हाल्छ।
ए तपाईँहरू उहाँको मृत्यु भयो अनि त्यसपछि तपाईँहरूले कति बेरसम्म त्यो काम गर्नुभयो?
हजुर हजुर, हाम्रो बिहानैसम्म भयो तर सक्सेस भएन।
ए
त्यसपछि मैले नै उहाँलाई बोकेर लगाएको।
ए
हाम्रो जुन यस त्यो के अरे त्यो स्वास्थ्य त्यो हुन्छ केन्द्र, हजुर, त्यसमा चाहिँ मैले नै बोकेर लगेको।
एचपी विभाग।
पुरै रक्तमै भएको थियो, म पनि निधारबाट लागेको थियो।
पुरै खलखल्टी आयो पुरै। त्यसपछि बोकेर उहाँ जिउँदै थियो, जिउँदै हुँदाखेरि मैले छोट आउँदाखेरि पछि फेरि उहाँको चाहिँ शहादत भइहाल्यो भन्ने कुरा आयो।
ए उहाँले के भन्नुभयो कि नै त्यो त्यसरी तपाईँले?
मलाई चाहिँ छोडिदिनुहोस्, मलाई के हुँदैन, छोडिदिनुहोस् भन्ने कुरा गर्नुहुन्थ्यो। म चाहिँ बोकेर लगेँ।
ए त्यस्तो हुँदा पनि केही हुँदैन भन्ने खालको कुरा गर्नुहुन्थ्यो होइन?
हजुर हजुर,
तपाईँ कति अगाडिसम्म जानुभयो त्यो लडाइँको बेला?
म चाहिँ टारसम्म थिएँ।
ए तारसम्म जानुभयो।
हजुर,
पहिलो लडाइँमा हात हतियार पड्काउनु भयो कि पड्काउनु? भएन?
पड्काउन दिएनन् मलाई, ग्रेनेड मात्रै बोकेको थियो हामी।
ए ए गिर्ने मात्रै, गिर्ने।
हजुर, अब किनभने नयाँ नयाँ हुँदाखेरि त्यति अनुभव थिएन नि त्यो चलाउनलाई त्यस्तो हतियार, बरु ग्रेनेड चाहिँ हामी पड्काउन सक्छौँ भन्ने कुरा थियो।
ए पड्काउनु भयो कि नै?
ग्रेनेड चाहिँ पड्काएन, किन माटोमा हामीले पारिदियो नि त।
ए माटो बोक्ने भयो होइन?
हजुर, माटो बोक्दै लाग्दै, माटो बोक्दै अर्को बनाउने।
त्यो समयमा गोली नजिक नजिकबाट आउने जाने लाग्ने त्यस्तो सम्भावना कस्तो थियो तपाईँहरूलाई?
मलाई लागेन।
हजुर।
मेरो दुई त्यो माटो भर्दा भर्दै मेरो साथीलाई चाहिँ यहाँ लाग्यो।
ए
उहाँले चिच्याउनु भयो, बर्दियाको हुनुहुन्थ्यो उहाँ।
हजुर।
त्यसपछि उहाँलाई पनि, उहाँ त अब हिँड्न सक्नुहुन्थ्यो, त्यही भएर त्यसमा स्वास्थ्य एसक्यूमा पठाइदियो। त्यसपछि हामी माटो भर्दै रह्यौँ, बोरा चाहिँ अगाडि बढाउँदै गयौँ। त्यस्तो थियो,
कतिको नजिक लाग्थ्यो गोली तपाईँको अगाडि पछाडि?
पुरै लाग्थ्यो, पुइँ पुइँ जान्थ्यो
ए डर चाहिँ लाग्दैन थियो?
एकदम। त्यस्तो देखिसकेपछि त्यसपछि मनमा डरै रहेन।
ए
त्यत्रो आफ्नो साथी सयोद्धाका कमरेडहरूको मृत्यु भएपछि झनै त्यो भयो नि त, आक्रोश पैदा भयो, ठाडो हिँड्ने कुरा अब त्यसपछि त।
ठाडै हिँड्ने लागे लाग्छ भन्ने।
हजुर, लागे लाग्छ,
अहिले कस्तो लाग्छ त्यसरी हिँड्दाखेरि लागेको भए?
लागेको भने त अहिले त खतमै भइन्थ्यो। त्यस्तै त हो जिन्दगी, यसरी कुरा गर्न पाइँदैन थियो, आफ्नो साथी सङ्गीहरूसँग बस्न मिल्दैन थियो, त्यस्तो हुन्थ्यो।
अहिले यसरी कुरा गर्न पाइँदैन थियो होला होइन? हजुर। बिहान फर्किनु भयो होइन?
बिहानै भयो, हेलिकप्टर आयो, बमबारी गर्न थाल्यो,
हजुर। बिहान फर्किँदा पनि तपाईँहरूलाई हेलिकप्टरले निकै दुःख दियो होइन त्यहाँ?
दुःख दियो। हामी हिँड्दा हिँड्दा भुरी गाउँसम्म पुग्यो।
ए
त्यसपछि बस आयो, बसमा बस्यो, बसमा भुरी गाउँ बजारमा पुग्यो, भुरी गाउँ बजारबाट माथि उकालो लाग्यो।
ए त्यहाँ तपाईँहरूको पछि पछि आउने त्यस्तो भयो कि भएन?
त्यस्तो गरेन, पुरै बलक थियो,
ए हेलीबाट चाहिँ?
हेली मात्रै आएको थियो।
ए हेलीबाट आक्रमण गर्दा त्यस्तो क्षति भयो कि भएन?
हजुर, त्यस्तो क्षति गर्न सकेन।
तपाईँको जुन टिमबाट जानुभएको थियो, जुन आर्कबाट, त्यो आर्कमा के कस्तो क्षति भयो साथीहरूको?
हजुर, त्यो आर्कमा त्यो क्षति हाम्रो धेरै भयो।
त्यो होइन ठ्याक्कै यति भयो भन्ने कुरा त।
हजुर, यति भयो भन्ने कुरा थाहा भएन, अब कमान्डरलाई थाहा होला।
हजुर।
अब यो त अब जो क्षति धेरै भयो, किनभने अलिकता सेन्सिटिभ ठाउँ थियो, धेरै त्यो नदेखेको कस्तो त्यो जङ्गली ठाउँ।
कताबाट जानुभयो तपाईँहरूको त्यो आर्क चाहिँ कतापट्टि थियो?
हाम्रो चाहिँ यतै साइडमा थियो, दाहिने
पुल खोला तरेर?
खोला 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 तरेर।
खोला तरेर जानुभयो होइन?
हजुर,
ए तपाईँ चाहिँ तिनगिरे धरमपानी लडाइँमा चाहिँ प्रत्यक्ष एसल्टमै हुनुहुन्थ्यो?
तिनगिरेमा।
तिनगिरेमा हुनुहुन्थ्यो।
हजुर, निकै कष्ट भएको थियो, खानै पनि खान पाएन, खाना खाना खानै दौड्नु परेको थियो त्यो बेला।
तिनगिरेमा खाना खाने तयारी थियो होइन तपाईँहरूको?
हजुर,
तपाईँहरू के गर्दै हुनुहुन्थ्यो त्यो अरू खाना पकाउँदै हुनुहुन्थ्यो र?
अरू हामी अर्को ठाउँमा थियौँ, त्यो ठ्याक्कै ठाउँको नाम थाहा भएन,
हजुर, अलि माथि?
तलै थियौँ।
ए तलै हुनुहुन्थ्यो।
हजुर, त्यहाँ चाहिँ दुश्मन चाहिँ आइसकेको छ, हामीले चाहिँ तिनगिरे डाँडा चाहिँ हामीले कब्जा गर्नुपर्छ भन्ने किसिमबाट खबर आयो। खबर आइसकेपछि हामी हातमै खाना लिएर पोलिथिनमा खाना लिएर दौड्दै त्यसपछि हामी तिनगिरेको काँटै काँटा मात्रै छ त्यहाँ पनि, त्यहाँ राति पुग्यो।
ए
अनि बिहान दुश्मन लगभग लगभग 8, 10, 9 बजेतिर आयो। त्यसपछि फायरिङ सुरु भयो क्या, लडाइँ राम्रै भयो।
तिनगिरे खाना त्यो जाँदाखेरि तपाईँहरू उकालो निस्किँदाखेरि खाँदै निस्किनु भयो कि पछि खाँदै?
खाँदै हातमा लिएर खाँदै
ए यसरी नै दौड्नुहुन्थ्यो कि बिस्तारै बिस्तारै?
ठिकैको दुश्मन हामी चाहिँ त्यो कब्जा गर्नुपर्छ भन्ने हिसाबबाट डाँडा कब्जा गर्नुपर्छ।
ए ठिकैको। अर्को दिन 9 बजीबाट चाहिँ लडाइँ सुरु भयो होइन?
हजुर,
कसरी फायरिङ कहिले गरे सुरुमा चाहिँ?
फारोमा 7औं डिभिजनले गरे जस्तो।
ए त्यो लडाइँ कस्तो रह्यो त्यो मतलब एउटा हतियार बोकेर एसल्टमै लड्दाखेरि कस्तो मनमा कुरा के खेल्थ्यो, कसरी चाहिँ?
हजुर, मनमा हामी चाहिँ जे होस् राम्रै आर्कामा छौँ, दुश्मन चाहिँ तल थियो, लौँदाखेरि दुश्मनले ठुलो हार बेहोर्नु पर्यो।
हजुर।
तपाईँहरूले कसरी चाहिँ उ गर्नुहुन्थ्यो, कसरी फायरिङ गर्नुहुन्थ्यो, तपाईँको के थियो?
फायरिङ चाहिँ अब त्यो रुखको कबलले नै तल झर्दै अगाडि बढ्ने कुराहरू भइहाल्यो।
हजुर।
त्यसपछि दुश्मन चारैतिरबाटै घेराउमा परिहाल्यो, किनभने त्यहाँ त हाम्रो साथै डिभिजनको त्यो थियो, सबै डिभिजनले आफ्नो आफ्नो अर्को सेटिङ गरिसकेको हुनाले दुश्मनले भाग्न ठाउँ पाएन।
ए हजुर हजुर।
त्यसपछि
कुन हतियार थियो तपाईँसँग?
एसएलआर।
एसएलआर थियो होइन?
हजुर
एसएलआर पड्काउनु भयो।
हजुर,
त्योभन्दा अगाडि आनन्दले मजाले पड्काउनु नपाएको, त्यहाँ पड्काउँदा कतिको खुसी
पुरा एकदमै राम्रो लाग्छ।
खुसी लाग्थ्यो होइन त्यो बेला?
हजुर हजुर।
कति बेरसम्म भयो त्यो लडाइँ चाहिँ?
लडाइँ चाहिँ लगभग लगभग एक घन्टै चल्यो जस्तो छ।
एक घन्टै चल्यो।
हजुर
तपाईँको आर्क जुन टिम थियो तपाईँको क्षेत्रबाट आक्रमण गर्नुभएको थियो, त्यहाँ त्यस्तो मानवीय क्षति भयो कि भएन?
हजुर हजुर। छैन, मानवीय क्षति भएन।
तपाईँहरूको चाहिँ भएन त्यो आर्कबाट, अन्य आर्कबाट केही साथीहरूको त मृत्यु भयो होइन त्यहाँ?
हजुर,
सेनाको हात हतियार पनि कब्जा गर्नुभयो, के कति कब्जा गर्नुभयो?
कब्जा भयो। त्यहाँ त कति धेरै थियो हतियार त, लगभग एक प्लाटुन जति थिए उनीहरू।
ए
एक प्लाटुनमा पुरै हतियार कब्जा भयो उनीहरूको, पुरै त्यो भइसकेपछि पुरै भयो।
तपाईँले समात्नुभयो कि नै हतियार त्यो?
त्यहाँ समातेन, हामी अर्को अर्को ठाउँमा गइहाल्यौँ।
ए त्यो अर्को टिमले समात्यो होइन?
हजुर,
त्यो एउटा भिडियो तिनगिरेको सायद भिडियो पनि उ छ, तपाईँले त्यो हेर्नु भएको छ कि नै?
भिडियो पनि बनेछ, हेरेछु।
देखिन्छ कि नै?
नै सातौँ डिभिजनको अर्को मात्र खिच्या छ, हाम्रो चौथो थियो, हाम्रो चौथो डिभिजनको अर्कोबाट खिचेको छैन, सातौँ डिभिजनको अर्कोबाट खिचेको हुनाले त्यो बढी सन्तोष दाइहरूले देख्नुहुन्छ।
ए तपाईँहरू देख्नु। हजुर हजुर। तपाईँ धरमपानीमा पर्नु भएन?
धरमपानीमा नै पाल्पा भयो तानसेनमा
तानसेनमा? तानसेनमा तपाईँ कता हुनुहुन्थ्यो? कारागारतिर हुनुहुन्थ्यो कि ब्यारेकतिर?
नै, त्यो ब्यारेकतिर
ए सेनाको ब्यारेकतर्फ। त्यो तानसेनको लडाइँलाई चाहिँ स्मरण गर्दा कसरी गर्नुहुन्छ, कसरी लडाइँ सुरुवात भयो, कहाँबाट चाहिँ तपाईँहरू त्यहाँ पुग्नु भएको थियो?
माथि। हामी चाहिँ यो के के ठाउँ भन्छन् कि त्यो,
नाम बिर्सिनुभयो भनौँ होइन?
हजुर आजकल त नामै बिर्सिन्छ हेर्नुहोस्।
हजुर, धेरै पहिलेको कुरा, अहिले जानु भएको पनि छैन होला।
हजुर हजुर हजुर। त्यो प्रशिक्षण भएको थियो भने यहाँबाट जाने बित्तिकै त भइहाल्यो।
तपाईँ चाहिँ सेनाको ब्यारेकमा कस्तो रह्यो त्यो लडाइँ, कसरी लड्नुभयो सेनाको ब्यारेकमा?
हाम्रो चाहिँ त्यो बेला माइनिङ ग्रुपमा परेको थियो।
हजुर।
अब साथीहरूले हाम्रो कमान्डर माइनिङ ग्रुपमा राखेको हुनाले त्यो माइनिङमा राखेको थियो। हामी चाहिँ छतबाटै त्यो गरेका थियौँ। यस हतियार पनि समातिएको, त्यो पनि गरेको, लडाइँ चाहिँ चालु नै रह्यो भनौँ।
ए रातभरि नै लड्नुभयो।
हजुर।
बिहान कति बेला फर्किनु भएको थियो?
बिहान त हामी बिहानै हो भनौँ।
ए
त्यसपछि हेलिकप्टर पनि आउन थाल्यो। डाँडामा पुग्दाखेरि हेलिकप्टर आयो।
ए हेलीले त्यस्तो केही समस्या?
त्यहाँबाट फर्किएपछि समस्या खासै पारेन, आयो गोलीसोली हान्यो, नजिकै नजिकै देखा पर्थ्यो, खासै त्यस्तो भएन।
ए
पछि एकछिनपछि गइहाल्यो।
ए तपाईँ सेनाको तर्फ हुनुहुन्थ्यो होइन? त्यो कति नजिकसम्म जानुभयो त्यो ब्यारेकमा?
हामी नजिकै त गएनौँ, अलिक कम नजिकमा चाहिँ गयौँ।
हजुर।
अर्कोवाला ग्रुप चाहिँ त्यो गयो, पुलिसहरू पनि कब्जा भएको थियो।
ए प्रहरीहरूलाई पनि कब्जा।
हजुर, सशस्त्रहरू पनि कब्जा भएको थियो।
त्यहाँ तपाईँको अर्कोतिरबाट साथीहरूको क्षति भयो कि भएन?
हजुर, भएन।
केही क्षति?
एकजना पुलिस भाग्न खोजेको थियो, त्यसको चाहिँ त्यो भयो, जिउँदै थियो।
हजुर, मृत्यु भयो। ए
त्यहाँबाट नहान नहान भन्दा भन्दै साथीहरूले, हजुर
नहान तपाईँले नै भन्नुभएको थियो कि?
अरू साथीहरूले पनि भन्थ्यो नहान नहान, एकजना साथीहरू घिचेको हान्ने थियो।
ए त्यसरी मृत्यु भयो होइन?
हजुर
एकदमै तपाईँका हिजोका अनुभव अनुभूतिका विषयमा हामी कुराकानी गऱ्यौँ।
हजुर
तपाईँ त्यो बेला लेख्नु पनि हुन्थ्यो र त्यही अनुसारको नाम पनि राइटर राख्नुभयो, गीत पनि लेख्नुहुन्थ्यो होइन?
हजुर।
कस्ता कस्ता गीत सिर्जना गर्नुभएको थियो?
मैले त्यस्तो सिर्जना त खासै गरेन,
हजुर।
त्यही साथीहरूले गाएको गीत नै त्यो रिभाइज गर्थेँ त्यस्तो।
ए गाउन प्रयास गर्नुहुन्थ्यो त्यो बेला पनि गाउनुहुन्थ्यो खुब गीत।
हजुर हजुर, गाउँथेँ।
अहिले गाउनुहुन्छ कि नै?
अहिले त स्वरै पनि छैन,
ए एउटा गीत त्यो बेला कस्ता गीत गाउनुहुन्थ्यो र गीत सुनाउनुहुन्छ?
अब गीत पनि खासै कण्ठ छैन अहिले।
ए बिर्सिसक्नुभयो। त्यस्तो कुनै गीत सम्झना छ त्यो बेला होइन?
हजुर
त्यो बेला आफूले गाएका अथवा लेखेका गीतहरू अहिले त अब धेरै भयो नगाएको, स्वर त बिग्रेकै होला होइन?
हजुर। बिग्रेकै छ।
त्यही पनि गाउनुहुन्छ भने गाउनुहोस् एउटा।
एउटा यो जलजलाको गीत गाउँथ्यो, धेरै मन पर्थ्यो मलाई।
हजुर, कुन गीत थियो?
तिम्रै निम्ति बरु योजन गए जाला भन्ने वाला गीत थियो।
ल गाउनुहोस्।
तिम्रै निम्ति बरु योजन गए गए जाला, तिम्रो निम्ति बरु योजन गए गए जाला, तिमीसँग गहिरो माया बस्यो जलजला, तिमीसँग गहिरो माया बस्यो जलजला भन्ने थियो धेरै।
एकदम मिठो गाउनु हुँदो रहेछ त होइन?
हजुर
तर अहिले धेरै भयो नगाउँदा पनि कति वर्षपछि गाउनुभयो र पनि यति मिठो गाउनुभयो, त्यो बेला त एकदमै मिठो गाउनुहुन्थ्यो होला प्र्याक्टिस पनि।
हजुर।
यो बाहेक अन्य अरू कुनै गीत?
अब गीत चाहिँ धेरै बिर्सिसकेको छु मैले, त्यसै
हजुर, त्यति सम्झिनुहुन्छ?
गानाहरू अब ठ्याक्कै कण्ठ छैन सर।
बिर्सिनु भयो होइन? त्यही पनि एउटा गीत मिठो गीत गाउनुभयो। तपाईँहरू हिजो एउटा युद्धमा लड्नुभयो, युद्धमा लाग्नुभयो होइन, एउटा आफ्नो मृत्युलाई आत्मसात गरेर हिँड्नुभयो।
हजुर हजुर।
अहिले के के कुरा खेल्छ मनमा, के भइदियो हुन्थ्यो देशमा अथवा नेताहरूबाट? अहिले तपाईँहरूको त्यति बेलाको चाहिँ सुप्रिम कमान्डर अहिले अध्यक्ष प्रचण्ड प्रधानमन्त्री पनि हुनुहुन्छ, तपाईँहरू जस्ता मान्छे एउटा चाहिँ आम किसान मजदुरहरूलाई चाहिँ के भइदियो हुन्थ्यो भन्ने लाग्छ?
मलाई त लाग्छ अहिले सम्झना हुन्छ मलाई,
हजुर
यो राजनीति भनेको जनतालाई भर्याङ बनाएर माथि सत्तामा पुग्ने दाउ पेच हो जस्तो मात्रै लाग्छ मलाई।
हजुर,
ठुल्ठुला सपनाहरू बाँडेका थियौँ, ठुल्ठुला सपनाहरूलाई कार्यान्वयन गर्छौँ भन्ने त्यो भएको थियो, तर के भएन, बलिदानको हिसाबबाट पनि केही भएन। तर पार्टीले के गर्नु पर्थ्यो भने जनमुक्ति सेनालाई जसरी अपमानित ढङ्गबाट एउटा 5 लाखको बिल्ला भिराएर जसरी निकालियो त्यो मलाई राम्रो लागेन। पार्टीले सेना विघटन गर्नु नपर्ने थियो, विघटन गरिसकेपछि नै पछि कमजोर भएको हो पार्टी। यत्रो बलिदानीबाट आएको यो एउटा जनमुक्ति सेनालाई त्यसरी विघटन गर्नु नपर्ने थियो। एउटा राम्रो सरकारसँग त्यो गरेर एउटा जनमुक्ति सेनाको छुट्टै चाहिँ एउटा ब्यारेक हुनुपर्थ्यो भन्ने, बरु नेपाली सेनाको संयुक्तमा नेपाल जनमुक्ति सेना पनि हुनुपर्थ्यो, त्यसमा पनि नेपाली सेना पनि भएर एउटा राम्रो कमान्ड सहितको एउटा जनमुक्ति सेनाको ब्यारेक हुनुपर्थ्यो भन्ने थियो। त्यो भएन,
त्यो चाहिँ भएन होइन? त्यो पुरा तपाईँ समायोजनमा जानु भएन, शैक्षिक अवकाश लिएर निस्कनु भएन, किन जानु भएन त्यो बेला समायोजनमा चाहिँ?
म गएन सर। हजुर हजुर। म चाहिँ यति छिटो चाहिँ आत्मसमर्पण बाढी तरिकाबाट यहाँ चाहिँ जानु हुँदैन भन्ने कुरा मेरो सोच आयो।
हजुर,
यो गलत छ, हामी चाहिँ त्यसकै लागि हामी गएको होइन। हामी चाहिँ एउटा समग्र जनमुक्ति सेनालाई सुदृढ गर्नुपर्छ भन्ने हिसाबबाट जानुपर्छ भन्ने त्यो थियो, त्यही भएर गएन। र एकातिर स्वास्थ्यले पनि थोडा साथ नदिने भएपछि।
त्यो बेलाको यातनाले होइन गर्दा लडाइँमा घाइते हुनु भएन, तर त्यो जेल जीवनको यातनाले चाहिँ तपाईँ थिलो थिलो।
हजुर हजुर हजुर। शरीर छिया छिया छ, त्यस्तो छ,
हजुर, अहिले पनि केही समस्या त्यस्तो देखिन्छ?
दुख्छ।
शरीर दुख्छ होइन चिसोमा?
हजुर हजुर।
के आश राख्नुहुन्छ? अहिले सरकार बनेको छ, प्रधानमन्त्री फेरि प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ, तपाईँहरू जस्ता मानिसहरूको लागि सरकारले केही गर्ला भन्ने त्यस्तो आश लाग्छ कि लाग्दैन?
मलाई त अलिकता पनि आश लाग्दैन, हेर्नुहोस्, छैन, हरायो आश मऱ्यो, केही छैन।
हिजो तपाईँहरू उहाँको नेतृत्वलाई स्वीकारेर उहाँहरूले जे भन्नुहुन्थ्यो, नेताहरूले जे भन्नुहुन्थ्यो, जे निर्देशन गर्नुहुन्थ्यो त्यही मान्नुभयो तपाईँहरूले।
हजुर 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 हजुर
अहिले चाहिँ किन आश लाग्दैन? उहाँहरूले त्यो बेला त तपाईँहरूलाई राम्रै भन्नुभयो, राम्रै गर्नुभयो भन्ने लाग्थ्यो, अहिले चाहिँ त्यस्तो आश नलाग्नुको कारण चाहिँ के रह्यो?
हजुर। किनभने जसरी जनमुक्ति सेनालाई एउटा अब काम नलाग्ने भाँडो जस्तै जसरी एउटा त्यो गरियो,
हजुर
जसरी सर्टिफिकेटहरू खोज्न थाले, पहिला भेडा बाख्रा चराउँदा चराउँदै चाहिँ त्यो लगियो हेर्नुहोस् होइन, अनि पछि पछि सर्टिफिकेट कहाँबाट आउँछ हामीलाई?
हजुर हजुर, हो, त्यसले गर्दाखेरि चाहिँ
त्यसले गर्दा पनि समस्या भयो। अनि अलिकता अपमानित ढङ्गबाट जस्तो लाग्छ मलाई।
किनभने हाम्रो छुट्टै हुनुपर्छ, हामी पनि जानलाई तयार थियौँ, हामी जान्छौँ भन्ने कुरा पनि थियो हाम्रो।
हजुर,
तर जसरी पार्टी झुक्दै गयो झुक्दै गयो, लास्टमा एउटा सर्टिफिकेटको नामबाट मात्रै समायोजनको त्यो एउटा बखण्डा निकाल्यो, त्यो नै सबभन्दा ठुलो गल्ती हो जस्तो लाग्छ मलाई।
एकदमै तपाईँका हिजोका अनुभव अनुभूतिसँगै तपाईँका आफ्ना विचारहरू पनि हामी सुन्यौँ। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा त अब केही गर्न सकिन्छ भने पार्टी कार्यकर्ता भनौँ होइन, जनमुक्ति सेना मात्रै लडेको होइन, सबै जनता सबैको लागि एउटा राम्रो व्यवस्था ल्याउनुपर्छ।
हजुर,
व्यवस्था त हामीले ल्याएकै हौँ, तर कानुनीको हिसाबमा उहाँ जानुभएको छ। अझ विशेष गरी पार्टी पङ्क्ति सहित परिवार लगायत अन्य घाइते परिवार सबैलाई एउटा सहयोग पुग्ने गरी कार्यक्रम चाहिँ ल्याउनुपर्छ। सबैलाई खुसी पार्ने हिसाबबाट त्यो कार्यक्रम ल्याउनुपर्छ उहाँहरूले। रोजगार छैन, रोजगार बिना मान्छे खतम छ अब स्थिति अहिले। परिवार लिइसक्यो, परिवार लिन पनि, परिवार पाल्न पनि गाह्रो। यस्तो यस्तो खालको मेरो मात्र होइन, मैले थुप्रै साथीहरू पनि देखेँ। 5 लाखको रुपियाँ दियो, 5 लाख रुपियाँ देखेपछि कति चक्का जग्गा पनि कति महँगो, अनि के घर बनाउने अनि के खाने, फेरि त्यही हाल गोलमाल त्यही छ, स्थिति पुरानै अवस्थामा अरूले पनि पत्याउँदैनन्, यस्तो छ।
स्थिति पुरानै अवस्थामा। हस्, एकदमै महत्त्वपूर्ण समय दिनुभयो। हिजोका अनुभव अनुभूतिसँगै तपाईँका एउटा रमाइलोसँग तपाईँसँग कुराकानी गऱ्यौँ। यो महत्त्वपूर्ण समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट हामी छुट्टिन्छौँ।
हजुर, धन्यवाद, thank you.